दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसी व्याख्यात्मक घोषणासहित संसदबाट अनुमोदन भएकोमा खुसी व्यक्त गरेका छन्। सोमबार पत्रकार सम्मेलन गरी प्रचण्डले भनेका छन्, हिजो पास भएपछि म निकै खुसी छु, देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो। तर यता अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भएपछि अमेरिकाले एमसीसी परियोजना कार्यान्वयनको दिशामा अघि बढेको प्रतिक्रिया दिएको थियो। तर नेपालले राखेको 12 बुँदे व्याख्यात्मक घोषणामा मौन बसेको छ। 12 बुँदे व्याख्यात्मक घोषणासँगै प्रतिनिधि सभाबाट आइतबार एमसीसी सम्झौता अनुमोदन भएपछि काठमाडौँ स्थित अमेरिकी दूतावासले विज्ञप्ति जारी गरेको थियो। विज्ञप्तिमा प्रतिनिधि सभाबाट अनुमोदन भएसँगै एमसीसी कार्यान्वयनको दिशामा अगाडि बढ्न सक्ने अवस्था बनेको उल्लेख गरिएको छ। 50 करोड अमेरिकी डलरको एमसीसी कम्प्याक्ट अनुमोदन भएसँगै नेपाली जनताका लागि थप रोजगारीको सिर्जना हुने, विद्युत सेवाको आपूर्तिमा वृद्धि हुने र ढुवानीको खर्च घट्ने विश्वास विज्ञप्ति मार्फत व्यक्त गरिएको छ। नेपालमा एमसीसीलाई लिएर अनेकन आशंकाहरू जन्मिएका थिए। ती आशंकाहरूलाई चिर्नका लागि प्रतिनिधि सभाले 12 बुँदे व्याख्यात्मक घोषणा समेत एमसीसी सम्झौतासँगै पारित गरेको थियो। 12 बुँदे व्याख्यात्मक घोषणामा नेपाल अमेरिकाको कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने, नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौताहरूभन्दा माथि रहेको, एमसीए नेपालको सबै क्रियाकलाप तथा कोषको लेखा परीक्षण महालेखा परीक्षकबाट गर्ने र बौद्धिक सम्पत्तिहरू नेपालको स्वामित्व रहने लगायतका विषय छन्। यो व्याख्यात्मक घोषणा पारित गर्दै गर्दा सांसदहरूले कार्यान्वयनको सुनिश्चितता खोजेका थिए। तर अमेरिकी दूतावासबाट विज्ञप्ति जारी गर्दा 12 बुँदे व्याख्यात्मक घोषणामा मौन बसेको छ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदनको विरोधमा प्रदर्शन चर्किएपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले सदरमुकाम वीरेन्द्रनगरमा कर्फ्यू आदेश जारी गरेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित 6 दलले गरेको बन्दका क्रममा सोमबार साँझ एमसीसी विरोधी प्रदर्शन चर्किएको थियो। प्रदर्शन नियन्त्रण बाहिर गएको भन्दै स्थानीय प्रशासनले सोमबार बेलुका 8:15 बजेदेखि मंगलबार बिहान 7 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको थियो। प्रदर्शन नरोकिएको र तोडफोड हुन थालेपछि जिल्ला सुरक्षा समितिको बैठकले कर्फ्यू लगाउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले जानकारी दिएका थिए। उनका अनुसार स्थितिलाई नियन्त्रणमा लिन कर्फ्यू लगाइएको हो। सोमबार बिहान 6 बजेदेखि नै सुर्खेत सदरमुकाम वीरेन्द्रनगरको सडकमा नाराबाजी गरेका बन्दकर्ताले काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एमालेको पार्टी कार्यालयमा तोडफोड र आगजनी गरेका थिए। सुरक्षाकर्मीले भिडलाई तितरबितर पार्न 3 राउन्ड अश्रु ग्यास प्रहार समेत गरेको थियो। प्रहरीले बन्दकर्ताहरूलाई ढुङ्गामुढा नगर्न आग्रह गर्दै माइकिङ गरेको थियो। तर बन्दकर्ताहरूले भने विभिन्न गल्लीबाट निस्किएर प्रहरीमाथि ढुङ्गामुढा गरिरहेका थिए। नेपाल सरकारले एमसीसी सम्बन्धी सम्झौतालाई संसदबाट पारित गराउन सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले सो सम्झौता संघीय संसद प्रतिनिधि सभाबाट अनुमोदन गराउन आवश्यक सहज वातावरण निर्माण गरी सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गरेको हो। यसका लागि सहज वातावरण बनाइदिने सरकारमा सहभागी तथा गठबन्धनमा आबद्ध राजनीतिक दलहरू, प्रमुख प्रतिपक्ष दल लगायतका अन्य राजनीतिक दल, सभामुख र प्रतिनिधि सभाका सदस्यहरू सबैलाई मन्त्री परिषदको बैठकले धन्यवाद ज्ञापन गरेको थियो। त्यसैगरी सरकारले त्यसका लागि प्राप्त सहयोग र सद्भाव प्रति सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नागरिक समाज, सञ्चार जगत, बुद्धिजीवी, उद्योग व्यवसायी सबैमा धन्यवाद व्यक्त गरेको थियो। बैठकले सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्र नीतिको मर्म अनुसार छिमेकी मित्र राष्ट्रहरू भारत, चीन लगायत अन्य कुनै पनि मित्र राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग गर्न नदिने नेपाल सरकारको प्रतिबद्धता रहेको जनाएको छ। नेपालको सामाजिक तथा आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग पुर्याउने मित्र राष्ट्रहरू, दृत निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि नेपाल सरकारले आभार व्यक्त गरेको थियो। सरकारले भारत, चीन लगायतका मित्र राष्ट्र विरुद्ध नेपाली भूमि प्रयोग गर्न नदिने प्रतिबद्धता पनि जनाएको थियो। सोमबार बसेको मन्त्री परिषद बैठकले सबै मुलुकसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्र नीतिको मर्म अनुसार छिमेकी मुलुक विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने प्रतिबद्धता जनाएको थियो। प्रतिनिधि सभाबाट अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता पारित भएको भोलिपल्ट सरकारले चीनलाई आश्वासन गराउने गरी निर्णय गरेको हो। दलहरूमा विवाद, सडकमा विरोध र संसदमा नाराबाजीका बीच अमेरिकी सहयोग परियोजना एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भएको छ। 4.5 वर्ष अगाडि 29 भदौ 2074 सम्झौता भएर अगाडि बढ्न नसकेको एमसीसी कम्प्याक्ट नेपाल अनुमोदन गराउन प्रधानमन्त्री शेरबहादुर देउवाले बितेको एक महिना दिनरातको सीमा नराखी खटिएका थिए। गएको 12 माघमा राष्ट्रिय सभा निर्वाचन सकिएपछि नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदन गराउन पहल नगरेको सम्भवतः कुनै दिन थिएन। उमेरले 75 नागेका प्रधानमन्त्री देउवा सक्रिय बन्नुको कारण भने सत्ता जोगाउँदै एमसीसी अनुमोदन गराउनु थियो।
गएको 13 असोजमा एमसीसी अनुमोदनका निम्ति 4-5 महिनाको समय मागेर प्रधानमन्त्री देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त पत्र लेखेका थिए। उक्त मिति नचिकिँदै गर्दा अमेरिकी ताकेता बढ्दो थियो, तर सत्ता साझेदार दल माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा एमसीसीको विपक्षमा उभिने अडानबाट टसमस भएका थिएनन्। सत्ता टिकाउन गठबन्धन आवश्यक पर्ने, तर गठबन्धनका दलहरू एमसीसी अनुमोदन गर्न तयार नभएको परिस्थिति प्रधानमन्त्री देउवाका निम्ति सकसपूर्ण थियो। तर लगातारको भेटवार्ता र संवादबाट एमसीसी अनुमोदन गराउन प्रधानमन्त्री देउवा सफल भएका छन्। एमसीसी विरुद्ध अडान लिएका दलहरूलाई सेफ ल्यान्डिङ गर्न व्याख्यात्मक घोषणा समेत अनुमोदन गरिएको छ।